नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति, हाम्रो मनभित्र नेपाली चलचित्र, संसारको हेरौँ आफ्नो बनाउँ भन्ने सम्पूर्ण चलचित्र उद्यमीहरूको यो संयुक्त आवाजलाई देश विदेशमा पुर्याउने उद्देश्य साथ प्रसारणमा आएको यहाँहरूको लोकप्रिय कार्यक्रम बक्स अफिस हंगामामा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज दर्शक महानुभावहरू, आज हामी प्रसिद्ध धार्मिक स्थल मनोकामनाको केबुल कारबाट कार्यक्रम प्रसारण गर्न गइरहेका छौँ र आज हाम्रो विशेष अतिथि हुनुहुन्छ भाद्र 1 गतेदेखि अल नेपाल प्रदर्शनमा आउन गइरहेको प्रदीप श्रेष्ठको निर्देशन, आसमा पाण्डेको निर्माणमा बनेको चलचित्र ब्ल्याक को विषयमा हामी केन्द्रित रहनेछौँ र आज हामी केबुल कारमा कार्यक्रम सञ्चालन गर्न गइरहेछौँ। ब्ल्याकका निर्मात्री आसमा पाण्डे र नायिका आँचल शर्मा, उहाँले आफ्नो चलचित्रको बारेमा र धार्मिक स्थलको दर्शनको बारेमा के भन्नुहुन्छ, उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रम बक्स अफिसमा। आँचलजी, आसमा पाण्डेजी, यहाँलाई हाम्रो कार्यक्रम बक्स अफिसमा हार्दिक स्वागत छ र आँचलजी, यहाँलाई हामी केबुल कारबाटै हार्दिक स्वागत गर्न चाहन्छौँ। पहिलोपटक होला सायद केबुल कारमा अन्तर्वार्ता।
हजुर, पहिलो पटक नै हो।
मेरो पनि पहिलोपटक, तपाईँको पनि पहिलोपटक। के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले त केबल कारमा चढ्दैछु। आज भोलि चाहिँ यही मनोकामना ब्ल्याक।
त्यही त, हामीले अचानक तपाईँलाई यहाँ भेट्यौँ केबुल कारमा। आज यो विशेष के को लागि प्रस्थान गर्दै हुनुहुन्छ तपाईँहरू?
आज चाहिँ हामी हाम्रो ब्ल्याक चलचित्र एकदमै राम्ररी सफल भएकोमा भगवानको पनि धेरै हात हुन्छ, जस्तो प्राकृतिक कुराहरूदेखि लिएर केही पनि तलमाथि भएन हाम्रो सुटिङ गरुन्जेल। सो त्यसको लागि चाहिँ हामी उहाँलाई thank you भन्न आएको।
यो कतिौँ पटक हो तपाईँको यो केबुल कारको यात्रा, यो मनोकामनाको चाहिँ?
मनोकामनाको चाहिँ यो सेकेन्ड टाइम हो।
कहिले आउनुभएको थियो?
म सानै थिएँ, लगभग क्लास 8 मा होला।
त्यस बेलाको केही बताइदिनुहोस् न, अनुभूतिहरू केही छ।
माथि केही याद छैन, खालि त्यो रिभर तल गएर चाहिँ हामी त्यो घिउ अनि कालो दाल र भात यस्तो मिठो हुन्थ्यो यहाँको, त्यो खाएको मात्रै याद छ मलाई।
अहिले पाइन्छ, माथि बोलाउँछ, अहिले त आउनुहोस् हजुर भनेर बोलाउँछन् होइन। अनि हामी ब्ल्याकतिरै फर्क्यौँ होइन। तपाईँले यसभन्दा अगाडि मुभी गर्नुभएको थियो होइन, त्योभन्दा यसलाई अलिकति विशेष महत्त्वको साथ हेर्नुभएको हामीले सुन्न पाएको थियौँ। यसबारे पनि केही बताइदिनुहोस् न, ब्ल्याक चलचित्र तपाईँको लागि किन इम्पोर्टेन्ट छ?
यस्तो हो, पहिला पहिला चलचित्रमा चाहिँ म एज अ लिड सोलो भनेर त्यस्तो थिएन होइन, किनकि धेरै कलाकारको एकदम जम्बो टोली थियो कि। सो यसमा चाहिँ अब मै हो भनेर हुन्छ नि, म मेरो हिरो मात्र हो भनेर एउटा हुन्छ नि, यो चाहिँ हाम्रो चलचित्र त हो, तर यसभित्र पनि एकदम मुख्य पात्र चाहिँ हामी दुई हो, आकाश श्रेष्ठ र आँचल शर्मा भनेर चाहिँ हामीले यसलाई बढी प्राथमिकता पनि दिनुपर्छ हाम्रो साइडदेखि, र हाम्रो आफ्नै राम्रोको लागि चाहिँ हामी यसमा एकदम राम्रै लागि चाहिँ पर्नुपर्छ जस्तो लाग्छ।
यहाँ आकाशजीको नि कुरा आयो, हामीले निर्मात्री आसमा पाण्डे देखिरहेछौँ, निर्माता पाण्डे सरलाई पनि देखिरहेछौँ, डाइरेक्टर प्रदीप श्रेष्ठलाई पनि देखिरहेछौँ। आकाशजी चाहिँ किन देखेन नि आज?
त्यो त अब प्रड्युसर या डिरेक्टरलाई सोध्नुपर्छ मलाई।
प्रड्युसर तपाईँ लाग्यो है, अब तपाईँको हिरो देखेनौँ हामीले यहाँ।
अब उहाँलाई हामीले कल चाहिँ गरेका थियौँ, तर समयको व्यस्तताले गर्दाखेरि म उपस्थित हुन सकिनँ भन्ने उहाँबाट हामीले सुन्नमा आयो है। अब तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि अलिकति समय निकालेर आफ्नो पर्सनल काम या अरू प्रोजेक्टहरूलाई पनि अलिकति राखेर फर्स्ट कुन आउँदैछ त्यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने खालको म चाहिँ एउटा धारणा राख्छु होइन। किनभनेदेखि मेरो मुभी भदौ 1 गते आउँदैछ, उहाँको अरू प्रोजेक्टहरू चाहिँ त्यो पछि आउँदैछ होइन। त्यही भएर चाहिँ ब्ल्याकलाई चाहिँ अलिकति समय निकालिदिनु भएको भए उहाँलाई हामी एकदमै thank you भन्थ्यौँ होइन।
ब्ल्याक युनिट आज तपाईँ प्रस्तुतकर्ता हुनुहुन्छ, यहाँसम्म आउनुको उद्देश्य के हो?
मैले यो मुभी चाहिँ राम्रोसँग सकिएपछि म माताको दर्शन गर्न आउँछु, मेरो एक्टर्सहरूलाई लिएर माताको आशीर्वाद लिन आउँछु भन्ने एउटा मैले कबुल गरेको थिएँ। पोखराबाट जस्तो हामी युनियन सुटिङमा पोखरा गएका थियौँ, पोखराबाट फर्किँदाखेरि हामी जस्ट यहाँ आइसकेपछि मेरो एक्कासी मनबाट त्यो कुराहरू आएको हुनाले चाहिँ त्यो भाकल चाहिँ पुरा गर्नलाई हामी यहाँ उपस्थित भएछौँ।
भाकल कतिको पुरा भयो, तपाईँ कतिको सहजता पुरा काम गर्नुभयो?
हामी एकदम सहज तरिकाले, हामी एकदमै राम्रो तरिकाले, हाम्रो केही त्यस्तो न कतिपय युनिटहरूमा यस्तो भयो अरे उस्तो भयो अरे भनेको सुनिन्छ, तर हाम्रोमा चाहिँ त्यस्तो भएन। एकदम सहज तरिकाले सफल भएको हुनाले चाहिँ मातालाई thank you भन्नको लागि आएको।
आँचलजी, यहाँलाई रमणीय दृश्यबाट अलिकति हटाउँदै फेरि क्यामेरातिर कोही गर्न चाहन्छु। तपाईँको मुभी जुन प्रदर्शन हुँदैछ यो एकदम मेजर रोल भएको भन्नुपर्छ। यसभन्दा अगाडि पनि तपाईँको दुई तिनवटा फिल्महरू बजारमा आइसकेका छन् होइन, यसले बक्स अफिसमा के गर्ला जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अब हामीले यो गर्छ त्यो गर्छ भनेर पहिला अब हामीले ग्यारेन्टी या यही नै हुन्छ भन्न चाहिँ म चाहिँ सक्दिनँ, किनभने हिजोको फुटबलमा नि मैले एकदमै उत्साहित भएर ब्ल्याकले जित्छ भनेको थिएँ होइन, तर जितेन। सो यो नि गेम जस्तै हो होइन, अब कुन फिल्म चल्छ कुन फिल्म चल्दैन, मेहनत त सबैले उत्तिकै गरे हुन्छ, तर एकदम कमै फिल्म चल्छ नि त। सो हामीले मेहनत गरे अनुसार चाहिँ हामी यति चाहिँ ग्यारेन्टी दिन सक्छ भने हामीले बनाएको फिल्म चाहिँ राम्रो छ है, मेकिङ वाइज हाम्रो काम चाहिँ राम्रो छ है भन्न चाहिँ म सक्छु, तर बक्स अफिसमा कस्तो गर्छ चाहिँ म चाहिँ भन्न सक्दिनँ।
जस्तै तपाईँको अनुमानित एउटा युट्युबमा गीतहरू छोडिसकेको छ, प्रोमो छोडिसकेको छ, प्रचार प्रसारहरू छोडिसकेको छ, एक किसिमको रेस्पोन्स आउने बेला भइसकेको छ, त्यो रेस्पोन्स तपाईँलाई कस्तो आएको छ?
त्यो चाहिँ एकदमै राम्रो, अहिलेसम्मको आएको रेस्पोन्स त एकदमै राम्रो छ, एकदमै राम्रो। मलाई थाहा छ दर्शकहरूले साथ दिनुहुन्छ मलाई भनेर होइन, किन एकदम रुचाइदिइरहनु भएको छ अहिलेसम्मको मेरो कामहरू। प्लस त्यो माथि अब सबैको हामी जुन टिमवर्क हो नि त्यो चाहिँ एकदमै राम्रो भएको छ र टिमलाई नै एकदमै राम्रो रेस्पोन्स आइरहेको कारणले चाहिँ राम्रो हुन्छ, त्यो चाहिँ विश्वस्त छु।
आज माताजी कहाँ तपाईँको विशेष माग के हुनेछ आज यो चलचित्र विशेष गरी ब्ल्याकको बारेमा?
म त्यसरी माग्न चाहिँ कहिले माग्ने छैन, भगवान्सँग माग्ने गरेको छैन होइन, मलाई एकदम डर लाग्छ यसरी माग्न चाहिँ। तर म मेरो राम्रो होस् र सब मेरो चाहिँ हरेक कुरा राम्रो होस् र सबैको राम्रो होस् भनेर माग्छु। सो भगवान्ले अब मेरो राम्रो भनेको ब्ल्याक चलचित्र राम्रो हुनु पनि हो, सो त्यो आफैमा मिल्छ जस्तो लाग्छ मलाई।
आसमा तपाईँ अलिकति रमाइलो दृश्य हेर्दै जानुहोस्, हामी जम्मा 15 मिनटको यात्रा गर्छौँ होइन। आसमाजी, जुन चलचित्र तपाईँले बनाउनु भयो, यत्रो पैसा लगानी गरेर नयाँ निर्मात्री हुनुहुन्छ होइन,
हजुर
अहिले नेपाली चलचित्रमा पहिलो टेक्नोलोजी डाइरेक्टर भन्ने चाहिँ प्रदीप श्रेष्ठले लिएर गर्नुभयो, कस्तो फिल भयो तपाईँलाई यो चलचित्र बनाइसकेपछि चाहिँ?
हजुर, बनाइसकेपछि त एकदमै राम्रो फिल भयो होइन। बनाउनु भन्दा अगाडि पनि मैले उहाँलाई डाइरेक्टर जब साइन गरेँ उहाँलाई त मैले फर्स्ट टाइम चिनेको थिएँ होइन। हाम्रो सुन्दरजी हुनुहुन्छ मेरो साथी, उहाँ मेरो क्लोज फ्रेन्ड हो। उहाँले हाम्रो डाइरेक्टर साहब म तपाईँलाई एकदम राम्रो डाइरेक्टर साहबसँग चिनाइदिन्छु भन्नुभएको थियो। उहाँले अनि जब चिनाएर उहाँलाई मैले एग्रिमेन्ट गरिसकेर उहाँको जब मैले मेरो साथीहरूलाई म मुभी गर्दैछु बनाउन लाग्दैछु भन्दा को डाइरेक्टर साहब भन्दाखेरि प्रदीप श्रेष्ठ भन्दा हो राम्रो डाइरेक्टर साहब भन्नुहुन्थ्यो। त्यहाँदेखि नै उहाँसँग म अलिकति जे होस् उहाँको विषयमा सुन्दाखेरि एकदमै ह्याप्पिनेस थिएँ होइन, ह्याप्पी पनि छु। र काम सकेपछि त म एकदमै उहाँको मेहनत देखेर त म एकदमै झनै खुसी छु।
जुन अब चलचित्र बजारमा आउन गइरहेको छ, नयाँ निर्मात्री हुनुहुन्छ, नयाँ प्रोडक्ट छ तपाईँको होइन, यो प्रोडक्टलाई वितरक हल व्यवसायिकहरूले चाहिँ कसरी मार्केटिङ गरिरहनु भएको छ अथवा कसरी बजार प्रबन्ध गरिरहनु भएको छ र उहाँहरूको रेस्पोन्स के छ?
हजुर, उहाँहरूले पनि एकदमै राम्रो छ, हामीले हजुरलाई गर्ने सपोर्ट, हामीबाट हुने सपोर्ट हामी एकदमै फुल्ली हजुरलाई गर्छौँ भनेर भनिरहनु भएको छ। म आशावादी पनि छु, किनभनेदेखि राम्रो काम र राम्रो चिजको सबैले प्रशंसा नै गर्छ होइन। केसम्म चाहिँ लाग्छ भने हामीले 100मा 100 मेहनत गरेको हुनाले चाहिँ एकदमै राम्रो छ जस्तो चाहिँ मलाई लाग्छ। तर अब दर्शकहरूले कति रुचाइदिनुहुन्छ यो रिजल्ट नआइकन चाहिँ म भन्न सक्दिनँ। तर हामीलाई वितरकहरूले पनि एकदमै हेल्प गरिरहनु भएको छ, उहाँहरूले हामीलाई सजेसन गरिरहनु भएको छ कि यस्तो चिज गर्नुहोस्, यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा हामीबाट हुने त हजुरहरूलाई गर्छौँ भनिरहनु भएको छ।
आचलजी, यहाँलाई फेरि पनि म ध्यान केन्द्रित गर्न चाहन्छु, जुन यसभन्दा अगाडि बक्स अफिसमा आइसकेका दुई चलचित्र जोनी जेन्टलमेन र अर्को शत्रुगति चलचित्र तपाईँको बजारमा आइसकेको छ होइन, त्यो चलचित्रमा काम गर्दा र ब्ल्याक युनिटमा काम गर्दाको अनुभवबारे केही बताइदिनुहोस् न। त
यस्तो हुन्छ, टिम फरक भएपछि सबै प्रोजेक्ट एकदम फरक फरक रूपले अगाडि बढ्छ होइन। जस्तो म शत्रुगतेमा जोइन जेन्टलम्यानमा काम गरेको छुट्टै छुट्टै टिम थियो नि त। सो त्यो टिममा उहाँहरूको आफ्नै काम गर्ने शैली हुन्छ होइन, त्यो फरक हुन्छ। र ब्ल्याक टिममा पनि त्यही हो, काम गर्ने शैली फरक हुन्छ क्या। जस्तो एउटा डिरेक्टरले कसरी काम गराउनुहुन्छ, एउटा प्रड्युसरले कसरी लगानी गरेर कतिसम्मको लगानी छोडिदिनुहुन्छ, कतिसम्मको इन्भाइरोमेन्ट दिनुहुन्छ आर्टिस्टलाई काम गर्नलाई, त्यो एकदम फरक हुन्छ। सो सबैसँग एकदम आफ्नो राम्रो एक्सपिरियन्स जम्मा गरेको छु मैले चाहिँ तिनटै फिल्मबाट, चारैं फिल्मबाट। सो सबैसँग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अनुभव हुन्छ कि, किनकि उहाँहरू डिफ्रेन्ट डिफ्रेन्ट पर्सन इन्डिभिजुअल भएर र उहाँहरूको काम गर्ने शैली चाहिँ डिफ्रेन्ट भएर।
यहाँलाई फेरि मनोकामना ठ्याक्कै हामी पुरा मनोकामनाको यात्रा तय गरेछौँ, फेरि पनि कार्यक्रममा हामी प्रस्तुत हुनेछौँ। अहिले चाहिँ हामी मनोकामना प्राङ्गणतिर लागौँ।
भगवान